दर्शकवृन्द नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, अभिनेता सौगात मल्लले आफू र आफ्नी प्रेमिका सृष्टि श्रेष्ठलाई परिवारबाट विवाहको दबाब आएको बताएका छन्। उनलाई किन दबाब आयो त? यसै विषयमा यहाँ चर्चा गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी थिच्न नभुल्नुहोला। दर्शकवृन्द, आफ्नो नयाँ चलचित्र माछा माछाको पत्रकार भेटघाटको क्रममा सौगातले आफू र सृष्टिलाई सृष्टिको बुबा आमाबाटै विवाहको दबाब आएको बताएका छन्। दशैंअघि लन्डन गएर 1.5 महिना सृष्टिको घरमा बसेका सौगातले विवाहको बारेमा पत्रकारसँग यसो भने।
तर यही वर्ष चाहिँ नि त्यस्तो त मलाई हामीले त्यसरी सोचिसकेका छैनौँ।
भाग्य कुरो
तर गर्ने चाहिँ नि अब बिहा गर्नुपर्छ भन्ने चाहिँ नि अब छिटै होइन, त्यस्तो त्यसरी होइन, त्यसरी मान्ने भन्ने त्यसरी केही पनि कुरा होइन। भेटघाट योभन्दा पहिला पनि म गइसकेको थिएँ होइन, एकचोटि म भेटिसकेको थिएँ। अनि अब भनौँ न त्यत्तिकै पनि फ्यामिलीसँग भेट नभएको त्यो मात्रै थियो।
पाउनु
अब कुरा त हाम्रो अब गर्ने ल गर्ने भन्ने नै हो, त्यति मात्रै हो। तर अब कहिले तिमीहरूले सोच भन्ने जस्तो टाइपको हो। उहाँ सबैजना अब खुसी नै हुनुहुन्छ।
दर्शकवृन्द, पछिल्लो समय सौगातले चलचित्रको गुणस्तरमा भन्दा सङ्ख्यालाई बढी महत्त्व दिएका छन्। यो कुरा उनले पनि स्वीकारेका छन्। आफ्नो नयाँ फिल्म माछा माछा र फिल्म करियरको बारेमा पत्रकारसँगको कुराकानीमा यसो भनेका छन्।
सबैभन्दा पहिला त भनौँ न अब टिम जुन मैले पहिलादेखि नै अब गरेर आएको, हामी नजिक छौँ होइन। अब मणिजी हुनुहुन्छ हाम्रो राम्रो, सबैजना हामीसँगै अब दया, अब तपाईँ थाहा छ टिमै यस्तो छ होइन। अनि अब त्यसमा झन् त्यसको माथि अब यस जुन भनौँ न अब जुन कथा उसले मलाई जुन न्यारेट गरेको थियो सुनायो, त्यो भए पनि एक खालको भनौँ न एकदमै रमाइलो हुन्छ होला जस्तो लाग्यो मलाई होइन। अनि त्यतिकै पनि अब टिम पनि राम्रो थियो, झन् चिज पनि अब राम्रो भयो, सबै कुराहरू राम्रो भयो भनौँ न। त्यो भनेपछि नगर्ने त कुरै थिएन। अब त्यो त पक्कै पनि लाग्छ मैले गरिरहेको, तर 8-9 महिना अगाडि म खाली पनि बसेँ, त्यो त अगाडिको फिल्महरू थियो होइन। जस्तो 9 महिना मैले 9-10 महिना जस्तो मैले फिल्मै गरिनँ बिचमा होइन। अब त्यो त्यही अब अगाडिको फिल्महरू पनि छन् आउँदै जालान् भन्ने, तर कहिलेसम्म कुरेर बस्नु भन्थ्यो त्यो फिल्महरू होइन, कहिलेसम्म कुरेर बस्नु कि त्यो फिल्म आउला नआउला। अब लगभग 3-4वटा छन् जुन मैले अगाडिको लगभग 1 वर्ष जस्तो लगभग मैले फिल्म गरिनँ क्या अगाडिको। अनि त्यो बेलाको समयमा अब भनौँ न त्यही पनि अझ त्यो अझ होल्डमै छ क्या, भनेपछि म कहिलेसम्म कुरेर बस्नु भन्ने जस्तो पनि हुन्छ नि त। त्यो यस्तो पनि भएको हो, त्यो पहिलाको फिल्महरू थियो होइन। लगभग 4वटा फिल्म अहिले पनि छ जस्तो लाग्छ मेरो आउँदै गरेको, मैले गरिसकेको फिल्महरू। अब त्यो अगाडि 1 वर्ष नगर्दा नगर्दै पनि कि अगाडिको
तपाईँको हकमा फिल्मको व्यापारिक सफलताले एउटा कलाकारको अभिनयमा कुनै फरक पार्छ अथवा करियरमा कुनै फरक पार्छ? व्यापारिक सफलता असफलताले
अब त्यसले त पक्कै पनि पार्छ नै होइन। अब राम्रो भयो भने झन् राम्रो भइहाल्यो होइन। अब तर त्यही पनि अब भनौँ न सबैको माया नै होला सायद, मैले अब अहिलेसम्म फिल्म पाइरहेको छु, अप्ठ्यारो छैन। मैले आफैले नै भनौँ न सरी भन्नु परिरहेछ अहिलेको समयमा पनि। अब त्यो चाहिँ नि मायै भन्नुपर्छ। र मैले पनि सायद केही राम्रो कामहरू जुन गरेँ होला त्यसले गर्दा नै दर्शकहरू।
फिल्म पाउनुलाई मात्र सफलता मानिन्छ?
हजुर हजुर,
फिल्म पाउनुलाई मात्र सफलता मानिन्छ?
राम्रो फिल्म भइदियो भने अझ राम्रो हो होइन, अझ धेरै राम्रो भयो त्यो होइन। अनि अब त्यो भनौँ न त्यो केही समय हुने रहेछ। एक समयमा यस्तो थियो कि मैले खेलेको हरेक फिल्म एकदमै राम्रै हुनुपर्छ भन्ने, नत्र भए त किन खेल्नु र भन्ने जस्तो एउटा समय थियो होइन। अब त्यो समय खेल्दै जाँदाखेरि त्यसरी हुँदैन रहेछ होइन। कामहरू कुनै राम्रो हुन्छन् कुनै हुँदैनन् होइन। सबभन्दा पहिला त आफू बाँच्नु पऱ्यो भन्ने जस्तो टाइपको, सबभन्दा पहिला आफै बाँच्नु पऱ्यो, अनि त्यसपछि बल्ल फिल्मको कुराहरू अरू भनौँ अगाडि।
पैसामुखी हुनुभयो भन्ने आरोप चाहिँ कति सत्य छ?
हजुर हजुर,
पैसामुखी हुनुभयो भन्ने आरोप चाहिँ कति सत्य छ?
अब त्यो त सामान्य हो नि। अब अहिले त समय अनुसार आफू भनौँ न सर्भाइभ हुनै पऱ्यो, त्यसको लागि नै गरिन्छ होला सायद। अब मेरो अर्को केही उपाय भइदिएको भए, अर्कोतिर भइदिएको भए सायद यतितिर कम हुन्थ्यो कि होइन। अब त्यो पनि छ एउटा, त्यो पनि सोच छ कि एउटा अर्कोतिर केही गरिराख्ने भने एटलिस्ट फिल्म त गरिराख्नु परेन नि, राम्रो फिल्म मात्रै त्यसरी पनि सोच छ होइन। तर भनौँ न त्यो हिसाबमा चाहिँ नि
पछिल्लो समय सौगात मल्ल जुन क्यारेक्टरमा फिट हुन्थ्यो त्योभन्दा फरक फरक रूपमा निर्देशकले खेलाएर पनि फिल्म नचलेका हुन् कि भन्ने हाम्रो बुझाइ छ। तपाईँलाई कस्तो लाग्छ?
हजुर फेरि एकछिन
जस्तो तपाईँ जुन क्यारेक्टरमा फिट हुनुहुन्थ्यो त्योभन्दा अलग अलग किसिमको स्क्रिप्ट राइटरहरूले ल्याएर दिए, तपाईँले काम गर्ने अहिले भर्खर जुन दिँदै गए त्यो किसिमले सफल नभएको भन्ने बुझाइ चाहिँ कति
त्यस्तो हुँदैन होला जस्तो लाग्छ, जस्तो कि होइन। अब खोइ तर मलाई चाहिँ नि अब त्यस्तो त्यसरी चाहिँ नि फिल भएको छैन होइन। फरक फरक भन्ने मतलब के फरक फरक हुने र, खासै हेर्दाखेरि के फरक फरक छँदै छैन नि होइन।
के फरक फरक छन् र मैले अलिअलि अलिअलि कोसिस गरेर अलिकति लय टोन दायाँ बायाँ गरेर कोसिस गरेर त्यसलाई फरक पार्नु त, नत्र भए त लगभग सामान्य क्यारेक्टरहरू नै छन् नि होइन। र फेरि अब त्यस्तै त्यस्तै क्यारेक्टरहरू पनि जहिले पनि आइराख्ने भए त त्यो त अचम्मकै लाइफ हुन्थ्यो होला सायद होइन। अब त्यस्तो आउँदैनन्। अब फेरि सौगातले यो नगरेर यो गरेको भए हुन्थ्यो जस्तो फिल्म पनि कुन छन् र त्यसरी यसरी हेर्ने भने होइन। तपाईँहरूलाई कहिले फिल पनि त हुनुपर्ने, सौगातले यसमा खेल्नुपर्ने नि भन्ने जस्तो फिल्महरू पनि त खासै धेरै बनेका छैनन् जस्तो लाग्छ मलाई होइन। त्यस्तो चाहिँ हुँदैन रहेछ। जस्तो सानो सानोमा हुन्थ्यो सुरुमा, अब एक्टिङ गर्ने भनौँ न हिरो बन्छु भन्दाखेरि चाहिँ त्यस्तो सोच हुन्थ्यो मलाई, भनौँ न अब यस्तो यस्तो खालको गर्न के के गर्न भनौँ न त्यस्तो सोच हुन्थ्यो, देख्ने बित्तिकै ल यो मान्छे गर्नु। अहिले चाहिँ नि त्यस्तो हुँदैन रहेछ। के बुझ्यो भनेर भन्दाखेरि जबसम्म स्क्रिन प्ले नै राम्रो हुँदैन तबसम्म त्यो गऱ्यो भने त्यो सिन मात्रै एउटा हिट भइदिन्छ होइन। त्यो एउटा सिन मैले गरेको सिन मात्रै हिट हुन्छ भने युट्युबमा ट्याक्कै त्यो सिन लायो हेऱ्यो त्यो सिन मात्रै हिट हुन्छ। तर फिल्म नै राम्रो त्यो एउटा भनौँ न राम्रो फिल्म त्यो खेर जाने काम मात्रै हुन्छ कि होइन। अनि त्यो पनि छ। अब त्यो नभइकन राम्रो हुँदैन रहेछ। सामान्य मान्छेको पनि यदि स्क्रिन प्ले राम्रो छ तपाईँको होइन, एउटा सामान्य मान्छे जोसुकै तपाईँहरूकै क्यारेक्टर मैले गरौँ होइन।